हेलो साथीहरू, आजको यस भिडियोको विषयवस्तु रहनेछ टाइटानिक जहाजको रहस्यमय कहानी। 15 अप्रेल 1912 जुन जमानाको विश्वको सबैभन्दा ठुलो जहाजको रूपमा चिनिने टाइटानिक जहाज डुबेको थियो। आजको हाम्रो यस भिडियोमा सबैले थाहा पाउँछौँ कि त्यो जहाज कसरी डुबेको थियो र डुबेपछि के के कुराहरू भएको थियो भनेर। टाइटानिक जहाज एउटा ब्रिटिस प्यासेन्जर लाइनर थियो, जुन जहाजको पुरा नाम आरएमएस टाइटानिक थियो। यो जहाज इङ्ल्यान्डको साउथह्याम्पटनबाट न्युयोर्कतर्फको यात्रा सुरु गरेको थियो। यो जहाज आफ्नो जमानाको विश्वको सबैभन्दा ठुलो जहाजको रूपमा चिनिएको थियो। यो जहाजलाई बनाउनको निम्ति करिब 3000 कर्मचारीहरू लागेका थिए भनिन्छ, जसमध्ये 246 जना घाइते र 2 जना कर्मचारी मरेका थिए। यसको आकार यसरी बुझ्नुहोस् कि यो जहाज लम्बाइमा 3वटा फुटबल ग्राउन्डको बराबर थियो र उचाइमा करिब 17 तला बिल्डिङको आकारको रूपमा थियो। यो जहाजमा सबै प्रकारका सेवाहरू उपलब्ध थिए, जस्तै जिम गर्नको लागि जिम सामग्रीहरू साथै एउटा ठुलो जिम हल पनि थियो। पढ्नेहरूको लागि लाइब्रेरीको व्यवस्था पनि थियो र 5 स्टार सेवा उपलब्ध गराउने रेस्टुरेन्टहरू पनि थिए। यस्तै हजारौँ अरू सेवाहरू पनि यस जहाजमा उपलब्ध थिए। सन् 1908 17 सेप्टेम्बरमा यो जहाजलाई बनाउन सुरु गरिएको थियो र सन् 1912 अप्रेल 2 मा यो जहाज बनेर रेडी भइसकेको थियो। यसको पहिलो जोर्नी 10 अप्रेल 1912 मा सुरु गरिएको थियो र 15 अप्रेल 1912 मा यो जहाज डुबेको थियो। भनिन्छ नि साथीहरू, कुनै पनि चिज बनाउनको लागि मात्र धेरै टाइम लाग्छ र बिगार्नको लागि थोरै टाइम भए पनि पुग्छ भनेर। त्यस्तै चाहिँ यो जहाजलाई पनि बनाउनको लागि 4 वर्षभन्दा धेरैको मेहनत लागेको थियो, तर विनाश हुनको लागि 5 दिन पनि लागेन। यो जहाजमा सबै प्रकारका मानिसहरूले सवारी गरेका थिए। एक्टरहरू, म्युजिसियनहरू, ठुला ठुला बिजनेसम्यानहरू, बुढा बच्चाहरू, सबै किसिमका मानिसहरू थिए। उनीहरूले एउटा ऐतिहासिक जहाजमा चढेर ऐतिहासिक समय बनाउने सोचेका थिए, तर तिनीहरूलाई के थाहा थियो र यात्रा सुरु गर्दा अबको 5 दिनमा हामी सबैको ज्यान धरापमा पर्छ भनेर। यस जहाजमा कुल 2224 प्यासेन्जरहरू थिए, जसमध्ये 1500 जनाभन्दा बढी मानिसहरू मरेका थिए। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने साथीहरू, लाइफ बोट। लाइफ बोटको अर्थ हजुरहरूलाई थाहा छ नि है? यदि थाहा छैन भने लाइफ बोटको काम के हुन्छ भने, यदि जहाज केही कारणले डुब्यो भने त्यहाँका मानिसहरूलाई रेस्क्यु गर्न प्रयोग गरिन्छ। नियमअनुसार कुनै पनि जहाजले समुद्रमा यात्रा गर्दा जहाजमा जति मानिस छन् सबैजना अट्ने हिसाबले लाइफ बोट राख्नुपर्छ, तर टाइटानिकमा लाइफ बोट पर्याप्त मात्रामा राखिएको थिएन। यस जहाजमा मानिसहरूको सङ्ख्या अनुसार कुल 48वटा लाइफ बोट समावेश गर्नुपर्ने थियो, तर मात्र 20वटा मात्र समावेश गरिएको थियो। यही एउटा गल्तीले गर्दा पनि कयौँ मानिसहरूले ज्यान गुमाउन पर्यो।
10 अप्रेल 1912मा यो जहाजले आफ्नो पहिलो र अन्तिम यात्रा सुरु गरेको थियो। भनिन्छ, टाइटानिक जहाजले यात्रा सुरु गर्ने बेलामा त्यहाँ लगभग 1 लाखजना मानिसहरू हेर्न आएका थिए। यात्रा सुरु गरेको 600 किलोमिटर दूरी पुरा गरिसकेपछि 14 अप्रिल 1912को राति 11 बजेर 40 मिनट जाँदा एउटा आइसबर्गसँग ठोकिएर यो जहाजको एक्सिडेन्ट हुन पुग्यो र अलमोस्ट 2-2.5 घन्टापछि बिहानको 2 बजेर 20 मिनट जाँदा यो जहाज बीचबाट नै दुई टुक्रा भएको थियो। यो जहाज डुबेको 70 वर्षसम्म पनि यसको कुनै अंश पत्ता लगाउन सकेका थिएनन्, तर सन् 1985मा यसको खोजी गर्न सफल भए। टाइटानिकको रेक अर्थात् बाँकी रहेको अंश समुद्रको 12,500 फिट अर्थात् करिब 4 किलोमिटर गहिराईमा छ। भनिन्छ, टाइटानिक जहाज जब आइसबर्गसँग ठोक्कियो, त्यसको एक घन्टापछि मात्र पहिलो लाइफ बोट छोडिएको थियो। यदि लाइफ बोट छिटो छोडेको भए सायद धेरै मानिस बाँच्ने थिए भनेर पनि अनुमान गरिएको छ। टाइटानिकको फुल क्यापासिटी 3500 जना मानिसहरूको थियो, तर त्यति बेला 2224 जना सवारीहरू मात्र सवार थिए। यो जहाजले जब यात्रा सुरु गर्यो भनिन्छ, तब त्यसले दिनमा 825 टन्स कोइला खपत गर्थ्यो। के तपाईँहरूलाई थाहा छ साथीहरू, टाइटानिकलाई बनाउन कति खर्च लागेको थियो? टाइटानिक आजभन्दा करिब 112 वर्ष पहिला बनेको थियो। त्यति बेला यसलाई बनाउन 7.5 मिलियन युएस डलर लागेको थियो। अहिलेको क्यालकुलेसनको हिसाबले 400 मिलियन युएस डलर लागेको थियो। जुन ठाउँमा आइसबर्गसँग ठोकिएर टाइटानिकको दुर्घटना भएको थियो, त्यस ठाउँको पानीको टेम्परेचर -2 डिग्री सेल्सियस थियो, जुन टेम्परेचरमा पानी पनि जम्न सुरु गर्छ। यो टेम्परेचरमा मानिस म्याक्सिमम 45 मिनट मात्र बाँच्न सक्छ। जब टाइटानिक डुब्दै थियो र त्यहाँ मानिसहरू तडपिँदै थिए, टाइटानिक भन्दा नजिक 20 मिलको दूरीमा एसएस क्यालिफोर्नियन नामको एउटा सिप थियो, जसलाई सहयोगको लागि टाइटानिकले धेरै सिग्नलहरू पठाएको थियो, तर त्यो सिग्नललाई एसएस क्यालिफोर्नियन जहाजले सिरियस लिएन। तर टाइटानिक भन्दा 60 मिल टाढा रहेको कार्पेथिया जहाजले भने टाइटानिकको सिग्नल थाहा पाएर त्यहाँ गएर बाँकी जिउँदै रहेका मानिसहरूलाई बचाएको थियो। यदि एसएस क्यालिफोर्नियन जहाजले त्यो सिग्नललाई सिरियस लिएर छिट्टो त्यहाँको मानिसहरूलाई बचाउन गएको भए सायद धेरैभन्दा धेरै मानिसहरूले आफ्नो ज्यान बचाउन सफल हुन्थे होला। टाइटानिकको सबैभन्दा यङ्गेस्ट प्यासेन्जर 2 महिनाको बच्चा मिलुना डिन थिइन्, जुन बच्चालाई सुरक्षित रेस्क्यु पनि गरेका थिए। उनी सन् 2009मा 97 वर्षको उमेरमा मरेकी थिइन्। जब टाइटानिकबाट जिउँदै 710 जना व्यक्तिहरू फर्किए, तब न्युयोर्कमा 40,000 मानिसहरू हेर्न आएका थिए। टाइटानिकको कहानी जसले पनि सुन्छ, आज पनि मुटु कामेर आउँछ। यो घटना इतिहासको सबैभन्दा दर्दनाक घटनामध्ये एक हो।
धन्यवाद सबैजनालाई यति बेलासम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा। यस्तै यस्तै रोचक कहानीको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परे लाइक, कमेन्ट्स अनि सेयर पनि गरिदिनु होला, किनभने हजुरको सानो सहयोगले मेरो हौसला बढ्नेछ।